तर पनि हाम्रोमा चाहिँ फेरि अब गफहरू चाहिँ अब समिटको कुरा बेलामा होस् वा अरू लिडरसिपका लेभलमा भएका मान्छेहरू, ब्युरोक्राटहरूले पोलिटिकल लिडरसिपहरूको कुराहरू गर्दा चाहिँ एकदमै धेरै हाम्रो लगानी मैत्री वातावरण छ, नेपाल आउनुहोस् लगानी गर्नुहोस्, नेपाल आउनुहोस् लगानी गर्नुहोस् भनिरहनु भएको छ। अनि यो विरोधाभास चाहिँ कसरी रह्यो त? तपाईँहरूले वा त्यस्तो लगानीकर्ताहरूले गभर्मेन्ट एजेन्सीहरूलाई भन्नुहुन्न तपाईँहरूको यस्तो यस्तो समस्याहरू छ जसका कारणले यहाँ लगानी गर्ने मान्छेहरू सुरक्षित महसुस गरिरहेका छैनन् भनेर तपाईँहरूले भन्ने गर्नुभएको छ कि छैन?
अब यो सबभन्दा डेलेमा चाहिँ कस्तो भनेदेखि तपाईँले जुन प्रश्न उठाउनु भयो र हामीले सर्टन हामीले नभन्ने त होइन नि त। अब एफएनसिसिआई मार्फत होइन, यो विभिन्न यो जस्तै मैले यो विभिन्न फोरमहरूमा मैले यो भन्ने गरेको छु। म आफै पनि, किनभने अहिले त म एपोन, पहिला म त्यति म जाँदैन थिएँ, त्यही पनि अहिले म एपोनको एक्जिक्युटिभमा र म गार्मेन्ट एसोसिएसनको जुनमा पनि एउटा अफिलिएसन छु र त्यो मार्फत पनि त्यो फोरममा पनि म बसेर म कुरा गर्ने गरेको छु। त्यो उहाँहरूलाई कस्तो भनेदेखि सबभन्दा त पोलिटिकल स्टेबिलिटीको इम्पोर्टेन्स हुन्छ। कुनै पनि देशको पोलिटिकल स्टेबिलिटी सबभन्दा ठुलो इम्पोर्टेन्ट प्यारामिटर बाहिरबाट हेर्दाखेरि पोलिटिकल स्टेबिलिटी कति कति छ त, फर्स्ट उनीहरूको प्यारामिटर त्यो हुन्छ। अब त्यसपछि हाम्रो जस्तै अहिले ग्रे लिस्टको उसमा परिरहेछौँ भन्दाखेरि अब त्यो प्यारामिटर हेरेर हुन्छ होइन। भन्दाखेरि हामीले अब कन्भिन्स गर्ने आफ्नो ठाउँमा छ इन्भेस्टर्सहरूलाई विभिन्न फोरममा, विभिन्न अब प्राइम मिनिस्टर्स उसमा डेलिगेसनमा हाम्रो एफएनसिसिआईबाट, सिएनआईबाट रिप्रेजेन्टेसनहरू जान्छन्, इन्डस्ट्रिलिस्टहरू जानुहुन्छ। तर अब त्यो गएर यहाँको जुन छ हाम्रो इन्भाइरोमेन्ट जुन छ, अब जुन हाम्रो ग्राउन्ड रियालिटी चाहिँ एक्ज्याक्टली ग्राउन्ड रियालिटीमा के प्रब्लम देखिन्छ भनेदेखि जुन इम्प्लिमेन्टेसनमा चाहिँ हामी विक छौँ, त्यही भएर रियलाइजेसन नभएको हो।
रियालिटी, ग्राउन्ड रियालिटी,
किनभने इन्भेस्टर हामी गर्छौँ भने एउटा उत्साह लिएर आउँछन्, तर निरुत्साहित हुने वातावरण हुन्छ। किनभने उनीहरू एउटा पछि अर्को हिन्ड्रेन्सहरू देख्न थाल्नु, त्यो उनीहरूले त्यो प्यारामिटर्सहरू, उनीहरूले त्यो सिग्नल र एउटा लिटमस टेस्ट जस्तै उनीहरूले त्यो देख्ने बित्तिकै उहाँहरू चाहिँ एक स्टेप पछाडि बसेर अब्जर्भ गर्न थाल्छ, के हो यो। त्यसो उनीहरूले एक्सपर्टहरू युज गर्न थाल्छ। एक्सपर्टको यो तपाईँहरूको हिन्ड्रेन्सेस र यो प्रब्लम्सहरू आउन सक्छ, यो चिजहरूमा चाहिँ तपाईँहरूको यहाँ यहाँ चाहिँ लाइसेन्सिङमा प्रब्लम हुन्छ, अब विभिन्न कुराहरू आउँछन्। त्यो देखिने बित्तिकै उहाँहरू तुरुन्तै लगानी गरेर आउनु पर्नेमा उनीहरूले let's see and watch, let's watch this whole scenario, let's watch the environment of the political environment, economic environment, यो जुन यो चिजहरू भन्ने बित्तिकै अब त्यो चाहिँ एक स्टेप पछाडि नै बसेको देखियो कि र उनीहरूको कमिटमेन्ट भए पनि, इच्छा भए पनि आउन नसकेको चाहिँ देखिन्छ।
जस्तो एउटा प्रश्न, हामी फर्मामा यो क्यान्सर, एन्टी क्यान्सरको ड्रगको विषयमा आउँछौँ। एउटा यसमा चाहिँ तपाईँलाई मैले अर्को क्वेसन थप पुरो क्वेसन के सोधेँ भने, जस्तो हामीले पोलिटिकल स्टेबिलिटीका कुराहरू गरिरहेका छौँ, यो सबै चिज गरिरहँदाखेरिमा हाम्रो पोलिटिकल भनौँ न एरेनाबाट आउने जुन आर्थिक नीतिहरू जुन छन्, जस्तो हाम्रो अब कतिपय सन्दर्भमा हामी सोसियलिजमको कुराहरू पनि गरिरहेका हुन्छौँ, कतिपय अवस्थामा हाम्रो चाहिँ यहाँको इकोनोमीको, तपाईँ अब आफै पनि एमबिएको स्टुडेन्ट हुनुभयो भएर तपाईँ एउटा अर्थको विज्ञ पनि हो नि त, त्यो भएर मैले सोधेँ, कतै न कतै हामीले भनिरहने समाजवाद तर डुबाइरहने पुँजीपतिहरू होइन, यो खास बुझाइमै, पोलिटिकल लिडरसिपको बुझाइमा नै हाम्रो इकोनोमिक पोलिसीहरू चाहिँ के छ भने अलिकति कतिपय उद्योगीले भन्छन् कि यहाँनिर उद्योगीलाई, पुँजीपतिलाई, रोजगारी सिर्जना गर्ने मान्छेलाई चाहिँ यहाँ तपाईँको शोषक सामन्त भनिने खालको न्यारेटिभ छ नेपालमा, होइन?
सही, सही।
जो केही पनि काम गर्दैन त्यो मान्छे क्रान्तिकारी हुन्छ यो देशमा। यस्तो खालको पोलिटिकल एउटा चाहिँ कन्ट्राडिक्टरी तपाईँको अप्रोचका कारणले पनि हाम्रो देशमा लगानी अभिवृद्धि नभएको या भनौँ न मान्छेहरू लगानी गर्न प्रोत्साहित नभएको, बरु पलायन हुनका निम्ति, बरु जागिर खाएर बस्नका निम्ति, बरु घर भाडा खाएर बस्नका निम्ति, बरु जग्गा किनेर बस्नका निम्ति, बरु फिक्स डिपोजिट राखेर बस्नका निम्ति मान्छे सुरक्षित भएको हो कि के छ तपाईँको यसमा अब्जर्भेसन?
फर्मामा हेर्दाखेरि म फर्मामा फोकस गरौँ है त, किनभने यो हाम्रो टपिक चाहिँ मेनली फर्मा,
फर्मामा पनि त्यसको फर्मामा त्यसैको रिप्लाई हजुर।
हुन्छ, यो इम्प्रेसन छ। सबभन्दा इम्पोर्टेन्ट अघि जुन हामीले यो एफडिआईको हेऱ्यौँ, इन्भेस्टमेन्ट कन्ड्युसिभ इन्भाइरोमेन्टको हेऱ्यौँ, हामीले पोलिटिकल जियोस् पोलिटिकल कुराहरू आउँछौँ। सबैभन्दा जुन तपाईँले जुन सोसियो इकोनोमिक र हामी समाजवाद उन्मुख, अब यसो हेरियो भने कङ्ग्रेसको पनि त्यही छ, कम्युनिस्टको पनि त्यही भनेपछि एउटा स्ट्रिमलाइन त भइसक्यो त होइन। आजको दिनमा पनि हामीले चाहिँ कसो भने फ्रिली एजुकेसन दिन्छौँ, फ्रिली यो औषधि दिन्छौँ, उपचार गर्छौँ। हेल्थ is health भनेको चाहिँ हेल्थ सर्भिसेस भनेको बेसिक कुरा हो भन्ने एउटा संविधानले पनि त दिएको छ नि त। तर एउटा दुर्भाग्य एउटा कुरा, आजसम्म औषधिलाई प्रायोरिटी सेक्टरमा राखेको छैन। हेर्नु, हामी भन्छौँ होइन, जनताले औषधि, शिक्षा, घाँसबासको हिसाबले पनि शिक्षा र एटलिस्ट स्वास्थ्य उपचार चाहिँ गर्न नैतिक चाहिँ अधिकारको रूपमा हुनैपर्छ, मौलिक हक हो होइन, त्यो हुनुपर्ने।
मौलिक अधिकार।
तर कस्तो भनेदेखि हामीले औषधि त अब इन्डस्ट्रियल, अब गभर्मेन्टको हस्पिटल्सहरूको यतातिर हेर्दा सर्भिसेसमा यता त्यो डिटोरेट भएको छ नि त। प्राइभेट हस्पिटल्सहरू आएर राम्रो उपचार, विदेशमा उपचार गर्नुपर्ने डिस्प्लेस गरिरहेछ, एटलिस्ट एउटा सर्भिसेस दिइरहेछ, राम्रो राम्रो हस्पिटल्सहरू आएछ। अब त्यसको के कस्तो त्यो म त्यो पाटोमा गइनँ, सर्भिसेसको पाटो। इन्डस्ट्रीको पाटोमा हाम्रो भएको पहिलाको जुन इन्डस्ट्री एउटा भएको उहाँहरू पनि डिटोरेट भयो, कपेसिटी नै भएन र गभर्मेन्टले रियलाइज गर्यो होइन यो प्राइभेट सेक्टरले गर्नुपर्छ भन्ने उहाँहरूको रियलाइजेसन भयो। प्राइभेट सेक्टरले गर्नुपर्छ भन्दाखेरि पनि प्राइभेट सेक्टरको कस्तो भनेदेखि पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले उहाँहरूले चाहिँ एउटा होइन प्राइभेट सेक्टरले गर्यो भने हामीले सपोर्ट गर्छौँ भन्ने एउटा त्यो भएर त इन्डस्ट्रीहरू यत्रो आज 70+ 80 लगभगको हाम्रो इन्डस्ट्रीहरू इस्टाब्लिस भएको छ र रेजिस्ट्रेसनको हिसाबले हेर्दाखेरि 100 प्लसै देखिन्छ। अब यो इन्डस्ट्रीहरूको जुन इन्भेस्टमेन्ट जुन भएको छ, जुन इन्भेस्टमेन्ट छ र जति इन्भेस्टमेन्टको रियलाइजेसन जुन छ त्यो त प्राइभेट सेक्टरले लोन लिएर आफ्नो पुँजी लगाएर गभर्मेन्टबाट कुनै संरक्षित हुन्छ भन्ने आधारमा लगानी गरे हो नि। तर कसो भने यहाँ चाहिँ अब ओभर रेगुलेट, किनभने यो स्वास्थ्य भनेको चाहिँ यो औषधि भनेको चाहिँ हामीले सस्तोमा दिनुपर्छ, हामीले यो जनताले उपभोग गर्दाखेरि यो हुनुपर्छ भन्ने कुरामा रेगुलेट जब गर्न थाल्यौँ, रेगुलेट हुनुपर्ने केमा त भनेदेखि हुनुपर्छ सर्टन इसेन्सियल मेडिसिनमा सर्टन रेगुलेट हुनुपर्छ।
यो प्राइसको इस्युमा अरू अरू धेरै कुरामा
प्राइसमा अब आर्थिक हिसाबले पनि जब तपाईँ इन्डस्ट्रीलाई फ्री ह्यान्ड दिएर सर्टन उसलाई ग्रोथ गराउनुहुन्न भनेपछि तपाईँको कपेसिटी बिल्डिङ भएन र दिनु सक्ने जुन उहाँहरूलाई जुन जनतालाई दिन सेवाहरू जुन औषधि र नयाँ मोलिकुल्सहरू इन्जेक्टेबल्सहरू आउनु सक्नुपर्ने हो। जस्तै हाम्रै अङ्कोमा पनि हामी सीमित उसमा छौँ अहिले प्रडक्टमा, किनभनेदेखि विदेशबाट आउने औषधिहरू इन्डस्ट्रियल क्यापिटल इन्भेस्टमेन्ट गरेर जस्तो त होइन, उनीहरू त अहिले भन्यो उनीहरू इस्टाब्लिस्ड युनिटहरू भयो नि त।
उस्तै पऱ्यो, उधारो ल्याएर बेचेर पैसा दिनै नि मिल्यो।
एक्ज्याक्टली होइन, 60 डेज 90 डेजको उनीहरू ल्याएर उनीहरूले आफ्नो हाम्रोभन्दा अगाडिको मोलिकुल्सहरू ल्याएर उनीहरूले बेच्न सक्छ। हाम्रो मोलिकुल्स हामी रेजिस्ट्रेसनको प्रोसेसमै लेनदेन गर्छौँ, त्यो हुँदा हुँदै तपाईँको कस्तो हुन जान्छ भने उनीहरूले ल्याएर बेचिसक्छ। भनेपछि हाम्रो इस्टाब्लिसमेन्टको अगाडि उनीहरूले आइडेन्टिफाई गरिसक्छ कि हामी यो इस्टाब्लिसमेन्टमा ए हामी मोलिकुल इन्ट्रोड्युस गर्न आइरहेछौँ, तर उहाँहरू चाहिँ इन्ट्रोड्युस किनभने उहाँहरू अलरेडी एक्जिस्टेन्स छ, इम्पोर्ट गरेर गर्ने, किन उहाँहरूको क्यापिटल इन्भेस्टमेन्ट छैन,
रिस्क कम छ।
रिस्क कम छ नि उहाँहरूको। र जुन अहिले जुन समाजवादको कुरैमा पनि यो मैले किनभने फर्मा र म अलिकति त्यो
अनि यो जरुरी छ, यो जरुरी छ तपाईँले भन्नुपर्ने
होइन, किनभनेदेखि इम्पोर्ट किन अर्को कुरा कसो भनेदेखि हाम्रो लगभग 40 वर्षको हिस्ट्री छ नि त यो फार्मा इन्डस्ट्रीको, नभए त इम्पोर्टै बेस हो। अब बुवाहरूको पालोमा त इन्डस्ट्री भनेकै खासै ऊ थिएन, आयुर्वेदिक यताउता बाहेक इन्डस्ट्री भन्ने त खासै थिएन। रेगुलेटेड इन्डस्ट्री भनेको त भर्खर चाहिँ 30-40 वर्ष त भयो। नेपाली औषधि भने औषधि सेवन गर्ने हुने होइन भन्ने क्वेसन, तर सर्टन हाम्रो मेडिकल सेक्टरमा क्लिनिकल प्र्याक्टिसनर्स उहाँहरूले डक्टर्सहरू उहाँहरूले एक्सेप्टेन्स जुन छ सर्टन होइन, नेपाली औषधिहरू चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर उहाँहरूले सपोर्ट गरेर एटलिस्ट एउटा इन्डस्ट्रीलाई अगाडि बढाएको अवस्था छ यो हिस्ट्रीमा। तर आजको दिनमा एटलिस्ट हामीले विदेशबाट आउने औषधि चाहिँ हामीले डिस्प्लेस गरेर होइन, अब आजको दिनमा एटलिस्ट 40देखि 50% चाहिँ त्यहाँ औषधिको जुन छ आत्मनिर्भरता हामीले गर्न सक्षम भयौँ।
आत्मनिर्भरता।
किनभने फार्मा इन्डस्ट्री भनेको अरू इन्डस्ट्री जस्तो त होइन, हाइली डाइनामिक उसमा हुने R&D research and डेभलपमेन्टको कुराहरू आउँछ। यसले गर्दाखेरि इन्डस्ट्री एज अ नेपालको जुन डेभलपमेन्ट जुन भयो र त्यसमाथि पनि एन्टी क्यान्सर ड्रग्स जुन हामी आयौँ, त्यसको पोलिसी लेभलदेखि इस्टाब्लिस गरेर आउनु पऱ्यो। नयाँ मोलिक्युल्सहरू इन्ट्रोड्युस गर्ने जुन सहयोग त भएको छ, तर टाइम लाग्यो। टाइम लाग्यो, मलाई मेरो रिसोर्सेसहरू बन्द हुने भयो र यो टेक्नोलोजी ट्रान्सफर र एफडिआई भयो, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा उनीहरूको कन्फिडेन्स कति हुन्छ। जस्तै यही इन्भेस्टमेन्ट मैले बङ्गलादेशमा लगेको भए मेरो कति चाँडै मेरो इन्भेस्टमेन्टको मेरो चाहिँ रिटर्न्सहरू हुन्थ्यो र मेरो रियलाइजेसन हुन्थ्यो भन्ने कुराहरू उहाँहरूले त्यो कम्पेरेटिभ हेरेछ। र इन्डियामै पनि इन्डियन इन्भेस्टरले इन्डियामै पनि उहाँहरूको त कन्ड्युसिभ छ नि त। जस्तै उहाँहरूको त स्पेसल पार्क इन्डस्ट्रियल जोन बनाएको छ हैदराबादमा, त्यत्रो ठुलो होइन, लगभग सयौँवटा इन्डस्ट्री छ त्यहीँभित्र, त्यहीँ R&D facility छ। भनेपछि यो चिजहरू चाहिँ अब गभर्मेन्टले पनि कसो भने धेरै रेगुलेट गर्ने भन्दा पनि फेसिलिटेट कसरी गर्ने, रेगुलेट गर्नुपर्छ क्वालिटीमा, किनभने आफ्नो आफ्नो चाहिँ जिम्मेवारी हुन्छ।